एउटा देवस्थल जहाँ भगवानको वास छ।
1815 साल जेठ चन्नी पूर्णिमाको दिन हाम्रा पुर्खा सुदर्शन दास दुर्गादास यहाँ आएर यहाँको भूमि राम्रो देखेपछि यहाँ बस्न मनसाय गर्नुभएको छ। ज्याम्दी मन्दनबाट आउनुभएको छ। यो ठाउँमा चाहिँ गोलमा भीमसेन, सेती देवी, बासुकी नाग छन्। तिमीले उहाँहरू हिँड्ने बाटोमा घर बनाएको छौ, तिमीलाई यो दुःख भयो, उहाँको चाहिँ सेवा गर भनेर बाबुले भनेपछि अनि उहाँले आएर हेर्दाखेरि सबै कुरो देखेर अनि पूजा गर्न थाल्नुभएको छ। 1815 साल जेठ चन्नी पूर्णिमा भोलिपल्टबाट।
एउटा तपोभूमि जहाँ भागवत भेटिन्छन्।
1911 सालमा जङ्गबहादुर राणा यो दुगनागढीको तिब्बत लडाइँमा जाने क्रममा यही बाटो आउँदा बेलुका साँझमा यहीँ वासस्थान भएछ। यहाँ ठुलो चौर थियो, ढुङ्गे धारो थियो। यहीँ बसेर बेलुका साँझमा चाहिँ उहाँले पूजाआजा धुपबत्ती गरेर देखेपछि उहाँले सबै कुरो यो कुन देउता हो के हो भनेर सबै कुरो सोध्नुभयो। सपनामा यहाँ पारी दुतीका माईबाट राँको यताबाट पारी जाने वारी आउने देख्नुभएछ र सपना पनि ल मेरो सेवा गर्यो भने तिम्रो लडाइँ सिद्ध हुन्छ भन्ने कुरो भएपछि भोलिपल्ट बिहान उहाँले यहाँ पूजा गरेर अनि यता यही बाटो हुँदै दुगनागढी गएपछि उहाँहरूको लडाइँको वार्ता गरेर अब लडाइँ नगर्ने भनेर 1911 सालमा त्यो कुराहरू भएको हामीसँग उल्लेख कागजहरू छन्।
एउटा आस्था जहाँ आँटेको कुरा पुरा हुन्छ।
मायाको कुरो जुनसुकै कुरा मागोस् भने पनि स्वचित्त सच माग्छ भने पुरा हुन्थ्यो। जस्तै हाम्रो बाबाले चुनाव उठ्नुभयो, देउता खानमा आएर दर्शन गरेर म आज चुनाव जित्न पाऊँ भनेर गएपछि तुरन्त चुनाव जित्नुभयो है। त्यहाँ चाहिँ पानी माग्दाखेरि 3 दिनभित्रमा पानी आइरहेको थियो, आइरहन्थ्यो।
हो, यही देवस्थलमा सद्मानवको जम्काभेट हुँदैछ। त्यो स्थल अथवा सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका वडा नम्बर 8 गोल्मास्थानमा वैशाख 9 देखि 15 गतेसम्म अहोरात्रीय हरेराम सङ्कीर्तन र श्रीमद्भागवत पाठ पारायण हुँदैछ। उपस्थितिका लागि सबैमा विनम्र अनुरोध गरिन्छ।